आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका कामरेड दिव्य, प्रमुख अतिथि आदरणीय अनुकरणीय माइला दाई, त्यसपछि यसभन्दा अगाडि वक्ताको रूपमा प्रस्तुति दिनुहुने हाम्रो ऋषि भाइ, हाम्रो प्याप्सनको नागार्जुन अध्यक्षज्यू समेतको विचार श्रृङ्खलाई उच्च सम्मानका साथ त्यसलाई अनर गर्दै म आफ्ना केही विचारहरू, यसमा व्यक्तिगत प्रभाव पनि हुनसक्छ, मेरा बायसनेस पनि हुनसक्छ, मेरो अल्पज्ञान पनि हुनसक्छ, तर पनि मेरो आफ्नो पर्सपेक्टिभबाट म केही प्रस्तुतिहरू यहाँ समक्ष राख्न चाहन्छु। अब यो जेन्जी विद्रोहको पृष्ठभूमिलाई अघि प्याप्सनको अध्यक्षज्यूले नै प्रश्न पारिसक्नुभयो, त्यो छँदै थिएन नि, दुईटा तिनवटा बुँदा मात्रै थियो। अब यो भ्रष्टाचारको नियन्त्रण, त्यसैमा चाहिँ नि गाँसिएर आउने कुरामा भ्रष्टाचारको नियन्त्रण, भ्रष्टाचार निवारण, बेरोजगारीका कुराहरू, दलीय मिलोमतोमा राज्य शक्ति कब्जा गरिएका विषयहरू र मैले यो टर्मिनोलोजी युज गरेँ, इनफ is enough. हामीले बारम्बार सावधान गराएकै हो, हामीले भोगेकै हो, भनेकै हो, बुद्धिजीवीहरूबाट सावधानी गराएकै हो, तर राज्य शक्ति बहिरो भइदिएपछि हामीले के गर्ने? राज्य शक्ति बहिरो भएपछि अब शक्ति त सबै राज्यसँग हुन्छ, आर्मी छ, पुलिस छ, अर्थव्यवस्था छ, देशको ढुकुटी छ, तर त्यसलाई प्रयोग गर्ने व्यक्ति बहिरो भइदिएपछि, आँखा देखेर पनि नदेख्ने चाहिने व्यवहारमा उत्रिएपछि यो आन्दोलनलाई मल जल र पृष्ठभूमि पुग्यो, पृष्ठभूमिको काम गर्यो भन्ने मेरो विश्लेषण छ। एउटा अर्को कुरा के पनि हो भने, म यो एजुकेसनको पनि विद्यार्थी भए हुनाले हाम्रो प्याप्सनको सरले बुझ्नुहुन्छ, यो हिडन करिकुलम भन्छ। पञ्चायतले के पढायो? निरङ्कुश पञ्चायती व्यवस्थाले ओ माटो सुहाउँदो व्यवस्था, पञ्चायती व्यवस्था, सर्वोपरि नेतृत्व श्रीपेच भन्यो, तर के जनताले त्यही करिकुलम पढे त? कसरी विद्रोह भयो? 46 सालमा कसरी विद्रोह भयो? 30 वर्षसम्म रटाउँदाखेरि पनि त्यो रटानले त काम गरेन। त्यस कारणले जनस्तरबाट पढ्ने कुरा त ब्ल्याक एन्ड व्हाइट करिकुलम होइन, हिडन करिकुलम, भित्रभित्रै उनीहरूले पर्सेप्सन पढिरहेका हुन्छन्। भन्नलाई पो माटो सुहाउँदो पञ्चायती व्यवस्था भनियो त, तर भित्रभित्र उनीहरूले के पढे? विद्रोह पढे। सबभन्दा काम नलाग्ने व्यवस्था भनेको निरङ्कुश पञ्चायती व्यवस्था भनेर पढे। फलस्वरूप आन्दोलन भयो, त्यसपछि चाहिने नयाँ प्रजातन्त्रको पुनर्स्थापना भयो। यसको मतलब के हो भने भित्रभित्रै भुसको आगो कसरी बलिरहेछ, राज्य सत्ताले आकलन गर्न सक्नु पर्थ्यो। ज्वालामुखी कुन रूपमा युवाहरूमा चाहिँ बल्दैछ, सल्किराखेको छ भन्ने कुराहरू राज्य शक्तिले आकलन गर्नु पर्थ्यो। त्यसमा राज्य शक्ति बिल्कुलै चुक्न पुग्यो। अब अलिकति समसामयिक परिस्थिति पनि हेरौँ। यो ग्लोबलाइजेसनको प्रभाव हेर्नुहोस् त, के यो मोबाइल र यो टिकटक, मोबाइल सामाजिक सञ्जाल हाम्रो मौलिक प्रोडक्ट हो? हामी केले आक्रान्त भयौँ भन्दाखेरि ग्लोबलाइजेसनको प्रभावले गर्दाखेरि हामी आक्रान्त भयौँ। एकै क्लिकमा विश्वका सम्पूर्ण घटनाहरू हामी लाइभ हेर्ने भइसक्यौँ, सुन्ने भइसक्यौँ, एक्सपेक्टेसन त्यही अनुसार बढ्दै गएको छ। तर राज्य शक्तिले राष्ट्रिय ढुकुटी दोहन गर्ने करप्सनको माध्यमबाट चाहिने आफ्नो र आफ्नो परिवारको समृद्धि बनाउने त आफ्नै ठाउँमा छ, त्यसपछि गएर अपार सम्पत्ति लगेर विदेशमा लगानी गर्ने सम्मको वातावरण आउनु भनेको हामी युवा पुस्ताको लागि, हाम्रा युवा पुस्ताको लागि र हामी यो देशको चिन्ता गर्नेहरूको लागि पनि यो बहुत सोचनीय र चिन्तनीय विषय हो। एउटा ग्लोबलाइजेसन छ, अर्को सोसियोलोजीमा अर्को टर्मिनोलोजी छ ग्लोकलाइजेसन।
त्यो ग्लोबलाइजेसन कसरी बुझ्नु पर्यो भने जसरी ग्लोबल ट्रेन्ड अमेरिकाको फ्रेन्च रेभोल्युसनको चाहिँ के अरे बेलायती चाहिने आन्दोलनको प्रभाव जसरी हामी कहाँ पर्छ, त्यसै गरी गएर हाम्रा आन्दोलनका प्रभाव पनि विश्वस्तरमा जान्छ। हाम्रा जेएनजीले गरेका आन्दोलन, हुन त जेएनजी आन्दोलन के हो कसो हो अघि प्याप्सनको अध्यक्षज्यू हाम्रो ऋषि भाइले प्रश्न पारिसक्नुभयो। जेएनजीको आन्दोलन लमा एउटा टर्मिनोलोजी छ, लिगल र लेजिटिमेट। लिगल सरकार लिगल हुनसक्छ, तर लेजिटिमेसी भने जनस्तरबाट आउनुपर्छ। सोसियोलोजीले लिगल र लेजिटिमेट भन्ने दुईटा शब्दलाई छुट्याएर हेर्न थालिसक्यो। म अथोरिटी होल्ड गर्छु, म लिगल भएँ, तर तपाईँ मलाई मान्नुहुन्न, मेरो कार्यशैलीलाई मान्नुहुन्न, तपाईँ चाहिने मेरा खराबीहरू सबै चाहिने स्टडी गरेर हिँड्नुहुन्छ र त्यसलाई जनस्तरमा ल्याउनुहुन्छ भने त्यो जनस्तरले त्यसलाई स्वीकार गर्यो भने के भयो? लेजिटिमेसी पुग्यो। संविधान त थियो नि त, संविधानको धारा अनुसार सरकार किन गठन भएन? संविधानको संरक्षकले संविधानलाई टेको मात्रै राखेर, संविधानलाई टेको मात्रै बनाएर अहिले अन्तरिम सरकार कसरी गठन गर्यो त? मिल्ने कुरा हो यो? ल अनुसार मिल्छ, संविधान अनुसार मिल्छ। त्यसकारणले क्रान्तिको, आन्दोलनको, विद्रोहको म्यान्डेट एक थरी हुन्छ र राज्य सत्तासँग असन्तुष्टि भएपछि, व्यवस्थासँग असन्तुष्टि भएपछि त्यो कुरो विस्फोट हुने भनेको जनस्तरबाटै हो। त्यसपछि अब विभिन्न टर्मिनोलोजी छन्, डिकन्स्ट्रक्सनिजम। आजको पुस्ताले, नयाँ पुस्ताले के पढ्यो? डिकन्स्ट्रक्सनिजम। यो पुराना मान्यता सान्यता हामीलाई केही थाहा छैन, हामीलाई मतलब पनि छैन, राज्य जोसुकैले चलाओस्। जेएनजीको कन्सेप्ट हेर्नुहोस्, उनीहरूको सिद्धान्त हेर्नुहोस्, उनीहरूको अवधारणा हेर्नुहोस्, मतलब छैन। तर अति भएपछि हामी एट्याक गर्छौँ, हामी छोड्दिनौँ। हामी त्यस्तो चाहिने खालको उसलाई, विकृतिलाई हामी ठेगान लगाएरै छोड्छौँ भन्ने जेएनजीको कन्सेप्ट छ। त्यसपछि अब हामी भन्छौँ यो पोस्ट मोडर्न युग हो, उत्तर आधुनिक युग आयो। र समाजशास्त्रमा के भन्छ भने उत्तर आधुनिक मात्रै होइन, पोस्ट पोस्ट मोडर्निजम। अब तपाईँ सरकार सञ्चालन गर्नुभएको छ, मानवाधिकारका कुरा गरिदिनुहुन्छ, त्यसपछि विकास निर्माणका कुरा गरिदिनुहुन्छ, चारा छरिदिनुहुन्छ, तर सोसाइटी के छ? अल्ट्रा मोडर्न सोसाइटी छ। तपाईँले त्यो कुरोलाई अहिले तपाईँसँग भएको मोबाइलबाट 5 ठाउँमा भेरिफाई गरेर तपाईँले आफ्नो पर्सेप्सन विदिन मिनेट बनाउन सक्नुहुन्छ। यस्तो सोसाइटीको ट्रेन्ड भएको बेलामा जनमतको आकांक्षा बुझ्न नसक्नु भनेको आन्दोलन निम्त्याउनु नै हो, विद्रोह निम्त्याउनु नै हो। अब यो जेएनजी विद्रोह, अघि प्याप्सनको सरले भन्नुभयो, अब जेएनजीको विद्रोह हो कि कसको विद्रोह हो कि के हो विद्रोह हो, यसको पनि अब उहाँको विचारलाई कदर गर्दै म केही रिफ्लेक्सनहरू रिफ्लेक्टिभ वेमा यहाँहरूलाई भन्न चाहन्छु। यसबाट अर्थ लगाउनुहोस्, विद्रोह के हो, विद्रोहको सघनता के हो, विद्रोहले के खोजेको छ, विद्रोहले कहाँ पुर्याउँछ भन्ने कुरा म अब अलिक यसको चाहिने सघनता, यसको विभिन्न डाइमेन्सनहरू छोटकरीमा प्रस्तुत गर्न चाहन्छु। अब यो आम असन्तुष्टि तर जेएनजीको विद्रोहको रूपमा विस्फोट भयो। जेएनजीले एउटा ब्यानर लिएर आयो, न्यु पाएको थिएन, असन्तुष्ट चाहिने ऊहरू कहीँ भेन्टिलेसन पाएका थिएनन्, सरकारले त्यो ठाउँ दिएको थिएन, त्यो मञ्च उपलब्ध गराएको थिएन। अब कहाँबाट गर्ने, के भएर गर्ने, कहाँबाट आफ्नो असन्तुष्टि जनाउने? त्यस कारणले गर्दाखेरि जेएनजीले त्यही दिन दिउँसो होइन सर फिर्ता लिए भनेको छ बाबा, फिर्ता लिए हामीले यो को पस्यो है, हामीले फिर्ता ल्याउँ 2 बजे 3 बजेतिर होइन सर, फिर्ता लिए भनेर वक्तव्य जारी भएको छ। तर दुर्भाग्य के भने जेएनजीको नेता को हो? उमेर पुगेका जति सबै जेएनजी, न सङ्गठन छ, न उनीहरूको आफ्नो झन्डा छ, न नेतृत्व छ, सबै जेएनजी। तर यो जेएनजीले गरे हो र यो जेएनजीको चाहिने आन्दोलन होइन, सारा घुसपेट हो, विदेशी आयो, यता आयो उता आयो भन्नुभन्दा अगाडि यसको सघन पक्षमा सूक्ष्म विश्लेषण आवश्यक छ। अदालत किन टार्गेट बनाइयो? प्रहरी किन टार्गेट भए? न्यायपालिका इतिहासमा कहिल्यै नभएको गरी ध्वस्त किन भयो? यसको सघनता बुझ्न आवश्यक छ। अब म त एउटा न्याय सेवाकै प्रोफेसनल भए हुनाले न्यायपालिकालाई त नजिकबाट मैले पनि त हेरिरहेको छु। तपाईँको न्यायाधीश नियुक्तिमा पैसा उठाएपछि के हुन्छ सर? यहाँहरूलाई तितो रूपमा भन्नै पर्छ, म पनि कानुनले संविधानले तोकेको योग्यता, ट्रिपल योग्यता, सिङ्गल होइन, ट्रिपल योग्यता भएको व्यक्तिलाई न्यायाधीश पद 100 पद खाली हुँदाखेरि एउटा पद दिनुहोस् नि त भन्दाखेरि 50 लाख रुपियाँ चाहिन्छ। What is this? के गर्नु खोज्यो राज्य सत्ताले? अनि म भित्र चाहिँ ज्वालामुखी छैन। अनि त्यहाँबाट कसले अस्ति प्रश्न सोध्दै थियो के तपाईँ त खालि चाहिने यत्रो सम्पदा जल्यो, यत्रो सम्पदा जल्यो, तपाईँलाई माया लाग्दैन भन्नु। ए बाबा त्यहाँ कसको फोटो देख्नुभयो? मै फ्रन्ट लाइनमा हुन सक्थेँ त्यहाँ। मैले भनेको सुन्नुहोस्, तपाईँले कसको फोटो देख्नुभयो त्यहाँ? अब के संयोग परेर म त्यहाँ अगाडि जान सकिनँ, नत्र त्यो फ्रन्ट लाइनमा सामाजिक सञ्जालमा अहिले चिरञ्जीवी खनालकै फोटो भाइरल हुन सक्थ्यो। अब किन भन्नु होला, म यहाँ सविस्तार वर्णन गर्दैछु। मैले भने अदालतको एक्जाम्पल दिएँ, यहाँहरूले बुझ्नुभयो। मैले भने रिफ्लेक्टिभ हिसाबबाट बुझ्नुहोस् है, 79वटा इभिडेन्स छ, एउटा इभिडेन्स तपाईँलाई पेस गरेँ। दोस्रो इभिडेन्स हेर्नुहोस्, प्रहरीमा एउटा पोलिटिसियन नगर स्तरको र म सँगसँगै छु, यही स्वयम्भूको कुरा सँगसँगै छु। मैले आफ्नो परिचय, म राष्ट्रसेवक हुँ, म चाहिँ नि फलानु पदबाट चाहिँ नि रिटायर भए हुँ भन्दाखेरि पोलिटिसियनलाई रेड कार्पेट, बाँकी कसैको भ्यालु उनै छैन, मूल्य मान्यता कुनै छैन, उनै छैन। यस्तो खालको चाहिँ प्रहरी प्रशासनले अनि डिकन्स्ट्रक्सनिजम, विनिर्माणवादमा जानु पर्यो। डिकन्स्ट्रक्सन भने पहिला भत्काउने, भत्काएर चाहिँ उस खरानी बनाएर खरानीबाट सुरु गर्ने डिकन्स्ट्रक्सनिजम भने। मानवीय मूल्य मान्यता संरक्षण गर्छु, मानव अधिकार संरक्षण गर्छु भने निकायले देखा देख त्यस्तो काउन्टर दिनुहुन्छ? के भन्छ? है फलानाज्यू, कहाँ त्यो 15 लाख तिरेको अस्तिको त्यो केसमा 3 लाख रुपियाँ मलाई दिए भए, तपाईँलाई 3 लाख रुपियाँ मलाई दिए भए त्यो केसै सल्टाइदिन्थे, तपाईँ कहाँ कहाँ गरेर हिँड्नु भएछ? What is this? यो के हो? यसले कस्तो आन्दोलन निम्त्याउँछ? यो त अहिले सरले भनिसक्नुभयो। अब चुनावमा मात्रै ध्यान दिएर यो यही दलीय आधारबाटै जाँदाखेरि सेफ ल्यान्डिङ हुन्छ कि? यो सरले पनि आफ्नो आफ्नो मनको भावना दबाएर भनिरहनु भएको छ। म पनि भन्थेँ होला, मैले यति नबोके भए मैले पनि भन्ने शब्द त्यही हो। तर
मोबाइल फोनमा
सिडिओ आउँछ, हेर्नुहोस्, नगरपालिकामा सिडिओ आउँछ।
देखिँदैन।
सिडिओ के गर्न आएको नगरपालिकामा? सिडिओ नगरपालिकामा काममा धाउने प्रशासक हो? हो होइन नि? शान्ति सुरक्षा चाहिने, मानव अधिकार संरक्षण कति काम हुन्छ? नागार्जुन नगरपालिकामा किन धाएको सिडिओ?
देखेन कि?
अति हो, हरेक हप्ता आउँछ, नागार्जुन नगरपालिकामा आउँछ, खाम बुझ्छ, जान्छ। संयोगवश सामान्य परिचय भएको सिडिओ साहब हुनुहुन्थ्यो, म गएँ, गएर भने तपाईँ हामी जस्ता मान्छे मार्नलाई तपाईँ षड्यन्त्र बनाउन चाहिँ नागार्जुन नगरपालिकामा आउनु भएको छ।
लाग्दैन।
हेर्नुहोस्, तपाईँसँग पोलिटिसियनले मिलाएको एक ह्यान्डसेकको 10 लाख असुल छ उसले। त्यसरी रोक्नु पर्यो सिडिओ। ल हेर्नुहोस्, यहाँ 5 लाखको सफ्टवेयर खरिद नगरपालिका, मैले सिम्बोलिक भनेको छु है, उहाँ अघि सरले भनिसक्नुभयो, काठमाडौँ महानगरपालिका, सर त अख्तियारमा बसेर हेर्नुभयो होला, भनिसक्नुभयो। काठमाडौँ महानगरपालिका एउटा, देशभरिका स्थानीय निकाय एउटा। काठमाडौँ महानगरपालिकाको जति उजुरी, त्यो जति व्यथिति, त्यो जति कुशासन सायदै अरू थियो होला। एकदम सही मूल्याङ्कन गर्नुभयो उहाँले। म यहाँको अगाडि एउटा ऊ प्रस्तुत गर्दैछु। 1,79,000मा एउटा स्थानीय निकायको पदाधिकारीलाई भ्रष्टाचारी ठहर गरेर 6 महिना अगाडि निर्णय भयो, सफ्टवेयर खरिद। अब हेर्नुहोस्, नागार्जुन नगरपालिका 10 लाखको सफ्टवेयर खरिद, सिग्नेचर मात्रै छ, कागज मात्रै छ, सिग्नेचर मात्रै छ, कागज मात्रै छ, न सफ्टवेयर छ न सफ्टवेयरका सञ्चालक छन्, के पनि छैन।
ड्रइङ।
अब तपाईँ भन्नुहुन्छ होइन होइन यो आन्दोलनको को को आयो, के के आयो। फेरि म भन्छु, म यहाँ माइला दाइ यहीँ हुनुहुन्छ, मैले धेरै पार्टीसँग अनुनय विनय गरेँ, लौ न के हुन आँट्यो, यो आठौँ आश्चर्य हुन लाग्यो, बोलिदिनुहोस् न बाबा। स्थानीय तहका धेरै पत्रकार कहाँ गए, लौ न दुई शब्द जाओस् न, दुई शब्द बोलिदिनुहोस् न। अह, धन्न हाम्रो चाहिँ नि माइला दाइले गएर, कामरेड माइलाले गएर नगरपालिकाको गेटमा गएर एउटा चाहिँ नि सावधानी, सचेतना, सावधानी र भ्रष्टाचारीहरूको अब दोलो काट्नुपर्छ भनेर उहाँले एउटा त्यहाँ भाषण गर्यो। त्यो दिन मैले माइला दाइसँग सेयर गरेँ, म आनन्दले सुतेको, देशको चिन्ता, नगरको चिन्ता, समाजको चिन्ता, परिवारको चिन्तामा म आनन्दले सुतेको दिन सायद त्यस्तै हो।
नेपालको त झन्डै भनेर।
अब तपाईँ भन्नुहुन्छ चुनाव गर्न पर्यो, तपाईँ भन्नुहुन्छ चाहिने ओहो ल होइन सङ्घीयता त चाहिने यो गर्नुहुन्न, यसलाई डिरेल बनाउनु हुन्न भन्नुहुन्छ। नागार्जुनबाटै उद्घोष भएको छ, तपाईँले सबैले सुन्नु भएको छ, सुनेर त्यसलाई इग्नोर गरिरहनु भएको छ। प्रति कस्तो खालको चाहिँ हामीले संरचना बनायो त सङ्घीयतामा। एउटा नागार्जुनको चाहिँ नि पदाधिकारीले, त्यही पनि भोटबाट आएको पदाधिकारीले 3 अर्ब 4 अर्ब रुपियाँ जोडुन्जेलसम्म पनि हामी चाहिँ मरेका मुर्दा जस्ता भएर चाहिँ यहाँ चाहिँ के भने उ गरिरहेछौँ, गरी सानातिना कुरामा अल्मलिरहेछौँ। यहाँ प्रमाण छ, आधा दर्जन ओलम्पिक कमिटीहरू खरिद गरेर ओलम्पिक कमिटी मार्फत हाम्रै नागार्जुनका पात्रहरूले विदेशमा पैसा व्यवस्थापन गरिरहेछन्। कसले? मैले भने त्यो जलाउनेमा फ्रन्ट लाइनमा म हुन सक्ने है साथीहरू, संयोगवश मात्रै यहाँ अहिले यसरी बोलिरहेको छु तपाईँहरूसँग, नत्र कहाँ पुगिसक्थ्यो होला, कति आक्रोश होला, कति ज्वालामुखी होला। अनि मेरो मात्रै चिन्ताको विषय हो त, त्यो त हामी सबैले सरोकार राख्नुपर्ने होला। यसरी चाहिँ खाइरहेछ, पैसा उ गरिरहेछ, दिन 2 गुणा रात 4 गुणा चाहिँ उता चाहिँ के अरे कारवाही भइरहेछ, यताबाट नयाँ प्रोडक्टहरू निस्किरहेछन्, कोही टसको मस हुनेवाला छैनन्, झन् चौगुना बढिरहेछ करप्सन। कसले सावधानी गर्ने, कसले सचेत बनाउने, कसले वाचडगको काम गर्ने, जेएनजीले गर्ने हो कि तपाईँ हामीले गर्ने हो कि पार्टीगत रूपमै लाग्ने हो कि? अब पार्टीगतको कुरा सुन्नुहोस्, पार्टीका कैयौँ नेतालाई भने त जुन पार्टीको चाहिने पदाधिकारी छ, तपाईँ त अपोजिसन हो नि बाबा, अपोजिसनको भूमिका निर्वाह गरिदिनुहोस् न,